भाइ तपाईँ जहाँ भए पनि फर्केर आइदिनु त्यो भन्न चाहन्छु म। मम्मी बुवा तेरै आशले अब बस्नु भएको थियो यति वर्ष, अब छोराहरू आउनु लागेको छैनन् भनेर मेरो मम्मी बुवा पनि घरमै झुन्डेर मर्यो। यस्तो यस्तो पनि दिन देखिरहेको छु म भाइ। अब दुईटा दिदी छ, त्यही दिदीहरूलाई सम्झेर अहिले फर्केर त्यो भन्न चाहन्छु म।
बहिनी नमस्कार। को हराएर आउनुभयो?
मेरो भाइ।
आउनु बस्नु। कहिलेदेखि हराएको भाइ?
8 वर्ष भइहाल्यो मेरो भाइ।
केही अत्तो पत्तो छैन?
छैन।
हजुरको नाम के हो?
मेरो नाम सिबी चौधरी।
भाइ भेट्न मन छ? कति मन लागेछ?
धेरै मन लाग्छ भाइलाई।
यहाँ घर कहाँ हो?
मेरो कैलाली गाउँपालिका 4 के गाउँमा घर पर्छ। मेरो चाहिँ अहिले हाल चाहिँ अटरिया खानेपानी बस्छु, अटरिया बसेर लेबर काम गर्छु।
भाइको नाम के हो?
रमेश चौधरी।
हजुरको नाम श्री चौधरी हो? रमेशलाई के भन्न मन छ?
भन्नु मन छ भाइ, हामीले उहाँ रत्नगिरी माछा मार्न गयो, त्यहीँबाट बेपत्ता हुनुभयो। अनि तपाईँको त्यो बुढी थियो, त्यो छोरा थियो, कान्छो छोरा, दुइटैजना अर्को ठाउँ गइसक्नु भएको छ। मम्मी बुवा थियो लास्टमा, मम्मी बुवा पनि बितिसक्नुभयो। हामी दिदी बहिनी थियो, दिदी पनि पराई घर लागेछ, म पनि पराई घर छु। अब घरको जग्गा जमिन घरबार हेर्ने कोही मान्छे छैन भाइ। अनि जहाँ भए पनि हाम्रो घर फर्केर आइदिनु त्यो भन्न चाहन्छु म। हामीलाई धेरै दुःख लाग्छ आफ्नो त्यो खाली घर जग्गा देखेर। हामी दिदी अनि म दुइटैजना मिलेर खेती लगानी लगाउँछौँ अनि उब्जनी जति हुन्छ हामी दुई भाग बारेर लिन्छौँ। अब तपाईँ आएपछि आफ्नो घरबार हेर्ने हो, आफ्नो घर चलाउने हो। हामी त कहाँसम्म जान्छौँ त्यहाँ? म घर जान्छु, एक्लै हुन्छु म त्यहाँ गएर धेरै दुःख लाग्छ मलाई। घर थियो, घर दिदी अनि भिनाजु बेचिदिनु भयो। अब एउटा छ सानो घर, दुईवटा घर थियो, सानो घर छ। त्यो घर देखेर मलाई असाध्यै दुःख लाग्छ, मलाई धेरै दुःख लाग्छ। भाइ तपाईँ जहाँ भए पनि फर्केर आइदिनु त्यो भन्न चाहन्छु म। मम्मी बुवा तेरै आशले अब बस्नु भएको थियो यति वर्ष, अब छोराहरू आउनु लागेको छैनन् भनेर मेरो मम्मी बुवा पनि घरमै झुन्डेर मर्यो। यस्तो यस्तो पनि दिन देखिरहेको छु म भाइ। अब दुईटा दिदी छ, त्यही दिदीहरूलाई सम्झेर अहिले फर्केर त्यो भन्न चाहन्छु म।
के नाम उसको?
रमेश चौधरी।
रमेश चौधरी सम्पर्कविहीन भएको यतिका वर्ष भयो। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। म आफै स्तब्ध भएँ। आज एउटा परिवार, एउटा चेलीबेटीले आज माइती घर सुनसान, त्यो घर सुनसान भएको देख्दा मन भक्कानिएको छ भनेर भन्दै गर्दा मलाई समेत पीडा भयो। आज एउटा श्री आफू लेबर काम गरेर आफ्नो जीवन चलाउनु भएको छ, एउटा भगवान् बहिनी जसले दुःख गर्दै हुनुहुन्छ, यस्तो भगवान् बहिनीलाई खुसी दिन सकौँ, यस्ता भगवान् बहिनीको खुसी दिलाउने अभियानमा हामीले मेहनत गर्न सकौँ। कहीँ कतै कसैले उहाँको भाइ रमेश चौधरीका बारेमा जानकारी राख्नु भएको छ, देख्नु भएको छ भने भनिदिन आग्रह गर्छु। 2075 सालदेखि सम्पर्कविहीन भाइ आज 8 वर्ष भयो हराएको। ठेगाना कैलाली गाउँपालिका 4 हसुलिया कैलाली हो। हराएको नाता भाइ हो, उहाँको आफ्नै भाइ रमेश कहाँ गयो थाहा छैन। कोही कतै कसैलाई रमेशका बारेमा जानकारी छ भने भनिदिन आग्रह गर्छु। केही भन्नुहुन्छ भाइलाई? अरू केही भन्न मन छ?
अरू के भन्नु, त्यति भन्न चाहन्छु भाइ, तपाईँ जहाँ भए पनि फर्केर घर आइदिनु, हामी धेरै मिस गर्छौँ तपाईँलाई। यति भन्न चाहन्छु।
ल म प्रयास गर्छु है बहिनी, नरुनु नरुनु। 9801564808मा फोन गरिदिन आग्रह गर्छु। रमेशका बारेमा जानकारी राख्ने देख्ने व्यक्तिले हामीलाई भनिदिनु होला। यो मानवीय प्रयासमा सबैको साथ रहोस्। नमस्कार।